धनगढी नगरपालिका वडा नम्बर ५ जाई स्थित लवली चौक नजिक असार ८ गते दिउँसो आफ्नै दाजु कुमार बोहरामाथि गोली प्रहार गरी हत्या गरेर फरार भएका दिनेश बोहरा उर्फ श्रीदास गोबिन्दसिंहलाई प्रहरीले पक्राउ गरेको छ। घटनापछि फरार भएका उनलाई अत्तरिया नगरपालिका वडा नम्बर ९ को बेला गाउँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। आफन्त काशी भन्ने कर्ण बोहराको घरमा लुकीछिपी रहेको अवस्थामा सुराकीको आधारमा उनलाई एक थान कटुवा पेस्तोल, सोमा लाग्ने गोली दुई थान तथा भारतीय नम्बर प्लेटको मोटरसाइकल सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका अपराध अनुसन्धान अधिकृत प्रहरी निरीक्षक सूर्यबहादुर चन्दले बताउनुभयो। भारतको रुद्रपुर बस्दै आएका बोहराले मंगलबार आफ्नै सहोदर दाई कुमार बोहरामाथि गोली प्रहार गरी फरार भएका थिए। गोली लागेका कुमारको मंगलबार नै उपचारका क्रममा मृत्यु भएको छ।
अहिलेसम्मको अनुसन्धानबाट के देखिन्छ भने दुईटै भाइ भारतबाट आए, नेपालमा केही जमिन छ यिनीहरूको, यो बाँडफाँड, यो जमिन बाँडफाँडको विषयलाई लिएर यिनीहरूको विवाद भएको देखिन्छ र त्यही विवाद कारणले गर्दाखेरि हत्या भएको देखिन्छ। र जब गोली प्रयोग भयो, गोली प्रयोग भएको लगत्तै पछि हामीलाई खबर आयो, 100मा खबर आयो। खबर आउने बित्तिकै पुलिस चाहिँ हामी थुप्रै हामीसँग भएका आफ्ना केही मोटरसाइकलहरू र व्यक्तिगत भएका मोटरसाइकलहरू समेत प्रयोग गरेर 12-15वटा मोटरसाइकलहरू हामी यहाँबाट इमिडिएट मुभ भयौँ।
धनगढीमा रहेको अचल सम्पत्तिको अंशबन्डा गर्ने विवादमा दिनेशले गोली चलाएको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको प्रहरीले बताएको छ। तर दिनेशले भने आफूले दाजुलाई नमारेको भए उनले धेरैको ज्यान लिने बताउँदै केही समय अघि भएको बुबाको मृत्यु स्वाभाविक नभएर आफ्नै दाजुले हत्या गरेको जिकिर गरेका छन्।
त्यो त छ त बन्दुक हामीले त्यसलाई देखाएको थिएँ। त्यो हरैयामा डम्बरे दाइ छन्, भाउजू छन्, उनको सामने त्यसले ओपन त्यो साफ गरेको नाली, अनि वहाँबाट आउँदाखेरि आफूसँग मान्छे ल्याएको, अनि त्यो त त्यो अनि त्यसले इन्डियामै आउनुभन्दा अलि अगाडि 15-20 दिन एक महिना जति यसले बुवालाई वहीँ कोठामै कुटेको म नभएको बेला ड्युटीमा गएँ, ठिक्क अझ पछि आइगयो दोबारा 15 मिनट, अनि हान्यो त्यसले बुवालाई निक्करीमा।
दिनेश बोहराका बाबु छोरा कुमार नेपाल आए आफू भारत जाने र कुमार भारत गयो भने नेपाल आउने गरेको आफन्त यशोदा बोहराले बताइन्।
जहिले पनि आएन, ऊ आयो भने थाहा भएन, सिधा फरार भएर उहाँ जान्थ्यो, इन्डिया जान्थ्यो ससुरा, कान्छा ससुरा। नेपालमा आयो भन्ने थाहा पायो कि कुमार नेपालमा आयो भन्ने थाहा पायो कि ऊ फरार भएर इन्डिया जाएको गइहाल्थ्यो।
यस्तै आफन्तले जनाए अनुसार कुमार र दिनेश बीच सम्पत्तिका विषयमा धेरै पहिलेदेखि नै विवाद रहँदै आएको थियो। भारतको रुद्रपुरमा विगत 20 वर्षदेखि बस्दै आएका दिनेश बोहरा आफ्नो नाम समेत परिवर्तन गरी 5 वर्षदेखि ड्राइभिङ पेसा गर्दै आएका थिए। उनले भारत सरकारद्वारा सञ्चालित रोडवेज बस चलाउँदै आएका थिए।